गाइस, म चाहिँ आज फेरि यहाँ अब घरमै काम गर्नु लागेको। किन यो भिडियो बनायो भने मेरो चाहिँ एउटा नयाँ फेरि एउटा यस्तो गोरु लिएको हो कि यसलाई चाहिँ खोलिदियो भने चाहिँ ट्याक्कै खानै जान्दैन रहेछ। अन्त यसलाई चाहिँ अब चोङ्गेबाट खुवाउनु पऱ्यो नि त। ऊ त्यहाँ पछाडि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ चोङ्गेमा खुवाउनु पर्छ नि त। यो यसरी खुवाउनुपर्छ नि त। ए हो, ठक्कै। यसरी मान्छेलाई पनि रक्सी यसरी खुवायो भने चाहिँ कति खान्थ्यो होला। बिहान बेलुका खुवाउँछु नि त म। बेलुका बिहान 5 चोङ्गे, बेलुका 5 चोङ्गे खुवाउँछु नि त म यसरी। यो चाहिँ यसरी किन खुवाएको भने यसले चाहिँ खानै जान्दैन रहेछ कि, लेप लेप चाटिबस्छ, अल्छी लाग्दो। अन्त मैले चाहिँ यसो बाँसको चोङ्गे बनाएको, यसमा चाहिँ यो चाहिँ पिना, अन्त त्यो भुस, अन्त क्यापिला, त्यो चाहिँ मिसाएर चाहिँ यति यति बिहान बेलुका दिन्छु नि त। अन्त आज चाहिँ मेरो काम चाहिँ के हो भने, अब आज हिजो चर्चको पानीको काम गरेँ। अन्त आज चाहिँ अब सिमीलाई, अस्ति रोपेको सिमीको थाङ्रा काट्नु छ नि त। सिमी माथि यति यति पलाइगयो। अब म चाहिँ परेङ काट्नु जाने नि त ऊ पर। अन्त त्यहाँ परेङको थाङ्रा काटेर चाहिँ म परेङ सिमीलाई थाङ्रा लाउने नि त। अब यो चाहिँ मेरोमा चाहिँ चारवटा छ नि त गोरु अहिले। अन्त तिनवटा चाहिँ जङ्गल पुऱ्यायो। यो चाहिँ अलि नयाँ हो कि, चर्नु जान्दैन। अन्त यसलाई चाहिँ घर वरिपरि लाउने नि त। त्यो भएर चाहिँ आज अब बिहान बेलुका बिहान बेलुका खोलिदिन्छु नि म यसलाई कि। खानै जान्दैन, चाटिबस्छ, ढिलो गर्छ कि। अन्त चोङ्गेले सर्ट सर्ट खुवाइदियो। अन्त यसो यहाँ हुन्थ्यो पगार लाउँछु है गाइस। तपाईँहरूलाई म भिडियो देखाइबस्छु है, हुन्छ। यो चाहिँ त्यस्तो हिँड्नु पनि जान्दैन नि त। हिँड्दा पनि क्या त्यो फेसन सोमा जाने जस्तै गरेर हिँड्छ कि। अन्त चाहिँ यसलाई चाहिँ यसरी यहाँ हुन्थ्यो बारीमा यसरी लाउनुपर्छ नि त। बारीमा पगार लायो भने चाहिँ झुन्डिँदैन, बेरिँदैन नि त। मेरो त यस्तो गोरुहरू त झुन्डेर त्यस्तो भएर कति मऱ्यो मऱ्यो। तपाईँहरूले भन्दा पत्याउँदैन, यसले जोत्यो भन्छ कि। मेरो चाहिँ हिजोअस्तिसम्म चाहिँ गोरु चाहिँ, गाई गोरु चाहिँ झुन्डेर यसो पगरा लाउँदा लडेर मरेको चाहिँ हिजोअस्तिसम्म चाहिँ 16वटा जस्तो भयो। अस्ति त आठवटा लिएको बर गोरु, आठवटा लिएको बर गोरुमा चाहिँ तपाईँको सबै मरेर चाहिँ सातवटा मरेर चाहिँ एउटा मात्रै छ त्यो। सबै मरेको मेरो चाहिँ जति ल्यायो त्यति नै सबै। कोही झुन्डेर मऱ्यो, अन्त पगरा लगाएको ठाउँमा झुन्डेर मऱ्यो, कोही ज्वरो आएर छेरेरै मऱ्यो। कति दबाई लाउँदा पनि, दबाई दिँदा पनि भएन। अन्त साह्रो छ नि त गाईबस्तु पाल्नु। अन्त सानो मुटुले चाहिँ हुँदैन। अन्त त्यो चारखुट्टे धन गन कि नगन भन्छ नि, अब त्यो चारखुट्टे चाहिँ धनमा आउँदैन भन्छ है। तर पनि म चाहिँ छोड्दिनँ पाल्नु। अन्त बाइबलमा हेऱ्यो भने चाहिँ अयुबको जीवनमा चाहिँ अयुबको चाहिँ सबै कुरा नष्ट भएर गएको छ। यहाँसम्म कि उसको घर परिवारले पनि, बुढीले पनि त्याग्ने अवस्थामा पुगेको छ। उसको जति पनि भएको धन सम्पत्ति सबै सकेको छ, होइन। अन्त लास्टमा आएर चाहिँ उसले ऊ स्थिर भएर बसेको कारणले गर्दा चाहिँ अयुबको जीवनमा चाहिँ त्योभन्दा चाहिँ दो बार तिन बार ज्यादा आशिष फर्केर आएको छ भनेको छ है। त्यही कारण हामी सानो कुरामा पनि अन्त एउटा गाई गोरु केही सानो कुरा घटना हुँदा पनि हामी चाहिँ कहिले निराश हुनु हुँदैन मानिसहरू चाहिँ है। हामी चाहिँ अन्त काहीँ न काहीँबाट जुटिहाल्छ, त्यस्तो हो। अन्त।
हामी विश्वासी भएको कारणले गर्दा चाहिँ हामी चाहिँ एउटा विश्वासमा एकदम परिपक्व भएर बस्नुपर्छ। किनभने म गाडी कुदाउँदिनँ, अब यो होइन कि यसको गाडी नकुदाउँदा चाहिँ माथिबाट यसको प्रभुले स्वर्गैबाट दिन्छ भन्ने कुरा चाहिँ होइन। तर हामीलाई चाहिँ के हो, हामी विश्वाससँगले बस्यौँ भने हामीलाई काहीँ न काहीँबाट चाहिँ प्रभुले जुटाइहाल्नुहुन्छ, प्रोभाइड गर्नुहुने चाहिँ उपरवाला हुनुहुन्छ है। हामीलाई काहीँ न काहीँबाट, हामीलाई कहिले पनि शर्मामा पार्नु हुँदैन, हामीलाई निराश र हताशमा कहिले पार्नु हुँदैन हाम्रो परमेश्वरले चाहिँ है, काहीँ न काहीँबाट जुटाइहाल्नुहुन्छ है गाइस। र यति भन्दै मेरो छोटो भिडियोलाई यहीँ राख्न चाहन्छु। अब म चाहिँ सिमीलाई थाङ्रा काट्नु गएको नि त, अब अस्ति सिमी रोपेको देखाएँ, अब थाङ्रा अहिले काटेको म अलिअलि तपाईँहरूलाई सर्ट भिडियो म देखाउँछु है। ल गाइस हेरिबस्नुहोस्। अब एउटा तल बगरा लगायो, चारवटा चाहिँ, तिनवटा चाहिँ माथि जङ्गलमा छ। अन्त अब काम सक्यो, बिहानको ड्युटी, कुखुरालाई चारो सारो सक्यो। अब यो मेरो काम। आज पनि केटा ट्याक्सी खेप्नु गएन। यो चाहिँ तपाईँले जुनै भिडियोमा पनि देख्नुहुन्छ होला। यो चाहिँ किन म लाउँछु भने यो चाहिँ सजिलो हुन्छ नि त, पानीहरूमा धुनु पनि सजिलो, स्वाट्टै एकैतालमा मैला जान्छ। अनि त्यो भएर म यो चाहिँ घरमा बस्दा यही काम गर्दा चाहिँ यही बेसी लाउँछु नि त लुगा है। फेरि यसले चाहिँ खालि जहिले तहिले त्यही भिडियोमा चाहिँ खालि यसको चाहिँ त्यही लुगा हुन्छ भनेर नसोच्नुहोस् ल। यी अब हेर्नुहोस्, यी हँसिया हो। अब यो जुगेटो त बोक्नै पर्छ, यो त फेसनै जस्तो जुगेटो त नुन हालेर। अब चाहिँ केटा परेङ काट्नु लाग्यो। ल गाइस, यो निङ्गुरे चाहिँ हामी टपक अब यतिमा टपक टिपेर खान्छौँ। यो निङ्गुरेहरू यस्तोहरू पुरा छ यताउति हाम्रोतिर चाहिँ, जता पाए त्यतै निङ्गुरे मात्रै छ यी हो। म यहाँ यसो थाङ्रा काट्नु आएको कि, थाङ्रा काट्नु आउँदा चाहिँ निङ्गुरे देखिहाल्यो सब्जी, अन्त चाहिँ टिपेको नि। ए गाइस, हाम्रोतिर चाहिँ खाना टक्कै टेकाइराखेर आएर सब्जी टिप्दा पनि एकैछिनमा भइहाल्छ हो। अब यसलाई चाहिँ नुनको तरन अन्नको परान भने जस्तो अब भरै हुन्छ यसको चाहिँ हो। अलिकति पाइहाल्यो, एकछिन थाङ्रा काट्नु आएको। हाम्रोमा जति पाउँछ यसो निङ्गुरे चाहिँ, तपाईँहरूलाई चाहियो भने भन्नुहोस् है। हाम्रोतिर चाहिँ निङ्गुरे पुरा पाउँछ। देख्न सक्नुहुन्छ यो पातले सिस्नु हो, यो पनि खानुपर्छ, खाँदा हुन्छ हो। अब अहिले चाहिँ हामी खाँदैनौँ हो, पछि चाहिँ विन्टरमा चाहिँ यो खान्छौँ, दामी हुन्छ। क्याल्सियम, घुँडा दुख्नेहरूको बिमार छ भने चाहिँ यसले चट्टै बनाउँछ है। यो सिस्नु खानुपर्छ, प्रेसर हुन्छ हो यो निङ्गुरे सिस्नुहरू चाहिँ। ल गाइस, ल अर्को चाहिँ गाइस हाम्रो चाहिँ यी हो, यी लिच थेरापी पनि हुन्छ। यी बस्तीमा चाहिँ सबै कुरा झेल्नुपर्छ नि त। यी यो काला पोका चाहिँ यसो गर्नुपर्छ। यी यसको काम चाहिँ यस्तो हो, यी ठक्कै नुन लगाएर यसलाई चाहिँ ठक्कै दल्नुपर्छ। यी साह्रो छ नि त बस्तीमा बस्नु। यी जुका चाहिँ यसरी खान्छ, के गर्नु, जुकाले पुरै बजाइहाल्छ। परेङ चाहिँ यसलाई भन्छ नि त। यो चाहिँ परेङ सिमीको थाङ्रा चाहिँ हामी यस्तो काट्छौँ नि हो। यो चाहिँ थाङ्रा हो सिमीको, यो काट्ने हो। यी यहाँ टुसा पनि छ परेङको, यी हो, यहाँ टुसा पलाएको छ। अब यो चाहिँ काटेर थाङ्रा लाउँछौँ सिमीको। ल गाइस, अब म चाहिँ थाङ्रा काट्न थालेँ, अब काम गर्नुपर्छ। यी च्वाट्टै एकै तालमा हो, यसरी काट्नुपर्छ। यी यो चाहिँ थाङ्रा सिमीलाई। हाम्रोतिर चाहिँ यस्तो निङ्गुरे चाहिँ अहिले पुरा पलाएको छ यी हो। यी निङ्गुरे चाहिँ हाम्रो जङ्गलतिर चाहिँ पुरा पाइबस्छ है। हामी चाहिँ एकदम यी ओरिजिनल अर्ग्यानिक सब्जीहरू खान्छौँ हो, न यसमा केमिकल छ हो। हामी यस्तो हाम्रोतिर चाहिँ यस्तो पुरा हुन्छ हो। सिस्नुहरू हुन्छ यी पातले सिस्नु हो, पातले सिस्नु भन्छ यसलाई हो। यो चाहिँ तपाईँको साउने निङ्गुरे हो यी हो। ए एकदम तपाईँहरूले जङ्गलतिर तपाईँहरूले कतिजना त दोकानतिर यता राखेको मात्रै देख्नु भएको होला हो बेच्ने, तर हाम्रोतिर चाहिँ अर्जुनल हुन्छ निङ्गुरे चाहिँ। यी तपाईँको यो सिङ्गारे निङ्गुरे भन्छ, यो यी चिन्नुहुन्छ कतिजनाले। हाम्रोतिर चाहिँ यो चाहिँ लापरवाही नै हुन्छ। हामी चाहिँ यसरी टिपेर खान्छौँ, जङ्गलमा पाइहाल्छ। अन्त हामी चाहिँ बस्तीको हो नि त हौ, प्योर यस्तै खान्छौँ यी निङ्गुरे। चोया केलाएको नि त, चोया केलाएर यसरी मजाले परेङ ठ्याक्कै बाँध्नुपर्छ नि त। अन्त चाहिँ देख्नु सक्नुहुन्छ चोया केलाउँदैछु म चाहिँ, अब चाहिँ बाँध्ने। हो, भिज्यो पनि देख्नु सक्नुहुन्छ, यहाँ काटेँ हो, यति थुपारेँ, अब चाहिँ भयो है। अब म बाँधेर चाहिँ घरतिर बोकेर लागेँ। कतिजनालाई त अल्छी पनि लाग्छ होला, यस्तो भिडियो के के घिनलाग्दो बनाइबसेको, अल्छी लाग्दो बोरिङ खालको भिडियो भन्नुहुन्छ होला है। अब राम्रो बनाऊ, स्टुडियोतिर गएर राम्रो राम्रो भिडियो बनाऊ भन्ने छैन। अब बस्तीमा यस्तै भिडियो बनायो तपाईँहरूकोमा। अर्जिनल हो नि त यो चाहिँ बस्तीको। गफ गर्दै भिडियो गर्दै निकै काटी पठाएको हो। डाँडा पारी त्यो सानो गाउँमा येशूको गीत गाउँछौँ। डाँडा पारी त्यो सानो ठाउँमा येशूको गीत गाउँछौँ। महिमा येशूको। ल गाइस, म चाहिँ परेङ बोकेर हिँडेँ। थेत्तेरिका पानी पनि आइगयो हो, के गर्नु अब, हिँडेको है। ल अब भिडियो नबनाऊ, पानी मजाले आयो।